बोतलमा पानी थापिरहेको थिएन, मैले तपाईँको भिडियो हेर्छु नि भन्दा म त झ्यास्याङ्ग भएर के भनौँ के भनौँ के बोल्दैछ भएन।
तिमी इनोसेन्ट, राम्रो, सोझो मान्छे, अनि सबैले मन पराउने तिमीलाई हो नि त नि। अनि तिमीले नै कोसिस नगरेर त नि के गर्नु त भन त। युट्युब डिलिट हानेर फालिदिन्छ। अब म फुत्त गइहाल्यो भने छैन, युट्युब बन्द।
यस्तो निचोरेर।
हातै भाँचौँला जस्तो गरेर आमामामा मान्छे त फुच्चे त अनि सेतो मान्छे रातो भएर रातो भएर कालो, अझ निलो भएर निलो भएर कालो भएको भने मेरो मुटु त यहाँ मुखमै आएको थियो। यस्तो चिन्ता त्यही लागिरहेछ। अब म गएपछि हाम्रो च्यानल के हुने हो, हाम्रो भिडियोहरू कसरी हाल्ने हो। अब म उता गएपछि मैले मात्रै बनाएको भिडियोहरू तपाईँहरूले हेर्नु हुँदैन, तपाईँहरूलाई मनै पर्दैन।
युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोस्, खतरा खतरा अरू भिडियोहरू पनि हेर्न पाइन्छ। सब्सक्राइब गर्न नभुल्नु होला है। हेलो गाइस, स्वागत छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। चिलायो
चिलाउँदो रहेछ तिमीलाई नि,
अनि तपाईँहरूलाई सन्चै हुनुहुन्छ कि हुनुहुन्न? हामी पनि एकदम सन्चै छु,
कडा कडा सन्चै है,
एकदम सन्चै छु। अनि के हो
सन्चै छु, के सन्चै छु?
भन्नु न, तपाईँ भयङ्कर बिरामी हुने होइन?
म पनि भयङ्कर बिरामी, पुन्टेनी भयङ्कर बिरामी
ए अब
भइनेको भए यसरी त अनि तिमीले के गरी गर्ने, के गरी गर्ने हेर न फेरि के गरी गर्ने, भोलि पर्सि म गएपछि के गर्ने त? होइन त?
गर्दैन गर्दैन।
त्यस भए नगरे हुन्छ, केलाई त नि भिडियो सिडियो युट्युब डिलिट हानेर फालिदियो हुन्छ, केलाई त नि। अनि तिमीलाई हेर्ने त नि सबैजना तिमीलाई मन पराउने हुनुहुन्छ भन त। अनि मैले बनाएर त नि भिडियो हुँदैन। मैले बनाएर चाहिँ कसैले मन पराउनु हुन्न कसैले भन त। ल ल, म यसरी समाइदिन्छु ल भन त। अनि मैले बनाएर त अनि कसैले तिमीलाई थाहा छँदैछ नि त त्यति साह्रो, अनि 500 पनि पुग्दैन मैले बनाएको भिडियो भ्युज। अनि त्यस्तो गरेर त कहाँ हुन्छ त नि भन त। अब म गएपछि त नि तिमीले नबनाउनु भनेपछि के, नबनाउने भनेपछि त नि के काम त नि? भन त। भन न, नबनाउने हो। हेर न, के गर्ने, के हो, कस्तो हो, बानी पार्नु पर्यो नि त नि। अच्छा रुनु पर्ने कुरा के छ त नि यस्तोमा त? हेर्न आची नरौ नरौ, के भयो भन त ल, के गर्नु पर्यो भन न त, भन न। आची तिमीलाई यता हेर, तिमी इनोसेन्ट राम्रो सोझो मान्छे, अनि सबैले मन पराउने तिमीलाई हो नि त नि। अनि तिमीले नै कोसिस नगरेर त नि के गर्नु त भन त? नगर्ने कोसिस
तपाईँ भन्छ तपाईँले गर्नु न, म आफै गरिहाल्नु भोलिपर्सि।
आफै पका पका पका। के भयो यो यसको परेलाहरू सबै भित्र छिरेर? पका पका।
हेपेर हो, म सबले घोर हेपेछ नि, त्यही भएर परेलाले धरी सास फेरिरह।
यत्तिकैमा टोक्ने, त्यस्तो गर्नु भएन नि त।
शिवा नै आइछु,
सुरु गर्नु पऱ्यो नि त नि। अब तिमीलाई एडिट गर्न आउँदैन, के के गर्न आउँदैन, तिमी सिक्नै खोज्दैन,
सिकाउनै खोज्दिनँ।
आफै सिकाउन खोज्दैन रे। त्यस्तो अब म गएपछि त के गर्नु त नि, यतिकै युट्युब
अनि फ्री टाइममा तपाईँ मोबाइल हेरेर बसिरहेको हुन्छ, म बच्चासँग हुन्छ भने कसरी सिक्ने त? उसले चाहिँ मोबाइलमा नै हेर्न त्यो भक्कै हान्ने दाँत एक ठाउँमा झारेर मैले खोर्याम।
कन्टिन्यू गर्न सक्छ सक्दैन?
कोसिस गर्छु म।
कोसिस गर्छु। अनि तिमीलाई माया गर्ने धेरै हुनुहुन्छ नि त, मलाई त चिन्नै हुँदैन। मैले मात्रै भिडियो बनाएर हालेँ भने त अनि 100 भ्युज पनि आउँदैन, के गर्नु थियो? तिमीले बनायो भने 2-3 हजार भए नि आउँछ।
हेपेर
कतै हेपेर मैले बनाएँ 100 भ्युज, अनि तिमीले बनायो त धेरै राम्रो कुरा हो नि त नि, होइन त?
मेरो हातमा रगत जमियो अहिले, निचारिराख्नु न।
ल उठा ल, उठा ल, गर्मी भइसक्यो। अहिले यसरी त के काम त माया? खै यसलाई अब भिडियो सिडियो बनाऊ भन्यो भने रुनु थाल्छ। उसकै राम्रो हाम्रै राम्रोको लागि हो, कोसिस गर भन्दाखेरि त नि तपाईँहरूले देख्नु भइहाल्यो, आँखाभरि आँसु बनाउँछ। अब म जहाँ गएपछि त अनि कसले के गर्ने र खै, त्यही त नि
लेतर पेतर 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 बनाउने पोस्ट हाल्ने, इडिट सिडिट हाल्नु पर्दैन।
चिन्ता त्यही लागिरहेछ। अब म गएपछि हाम्रो च्यानल के हुने हो, हाम्रो भिडियोहरू कसरी हाल्ने हो। अब म उता गएपछि मैले मात्रै बनाएको भिडियोहरू तपाईँहरूले हेर्नु हुँदैन, तपाईँहरूलाई मनै पर्दैन। त्यही त नि प्रब्लम त्यही हो। आइएलले कोसिस गर्नै खोज्दैन। अब त त्यस्तो गर्नुहुन्न माया, कोसिस गर्नुपर्छ। अब यसलाई म भएको बेलामा त केही पनि कुरा लाउँदैन कि, ल माया ल त्यो सुरुको त्यो इन्ट्रो बनाऊ, म अरू त म बनाइहाल्छु नि भनेर पठाउँछ। त्यो पनि रिसाई रिसाई यत्रो डल्लो उहाँ परेर आउँछ। हो भने
मान्छेलाई लाज लाग्दैन?
ल लाज लागेरै हो सबैजना यी पछि पछि लाग्ने त नि, सबैजना पछि हुने।
होस्, म पछि नै ठिक छ।
ठिक छ, त्यही भए यो के काम त नि, युट्युब सिट्युब फाल्दै हुन्छ हो भने।
You
What you? What you?
I know I do do you.
What I do do you?
धेरै नाकमा पसिना आएर सुचो भएको।
हो यो।
पसिना आयो, पसिना आयो है। यस्तै हो हाम्रो, के गर्ने के गर्ने। अब म फुत्त गइहाल्यो भने छैन, युट्युब बन्द। अनि फुच्चे बिरामी भएर अहिले 1-2 हप्ता नै भिडियो आएको छैन, गाह्रो छ।
त्यसलाई बल्ल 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 घर ल्यायौँ।
अब त्यही हो, के भन्न आएको थियौँ हामी, त्यही हो। बल्ल बल्ल अब फाइनली बाबु सन्चो भएर घर ल्याएको छ। कति 5-6 दिन हस्पिटलमा बसियो। यस नर्कमा बसे जस्तो फिल भएको थियो। त्यस्तो ठाउँमा त नि सत्तुरै पनि नपरोस् है, त्यस्तो ठाउँमा बस्न।
या ब्रो
हामी कति कति गएको थियौँ होइन?
23 गते हो कि?
23 दिनको दिनमा पो त नि, के को 23 गते, 25 गते 25 गते कि 26 गते गएको, 25 साल त्यस्तै होला।
ए अँ
त्यो दिनमा गएको, गएर आऊ यहाँ कहाँ बस्ने,
भाइ कडक
त्यो दिनमा गएको, त्यो दिनमा गएर यसमा बस्ने कि यसमा चाहिँ बस न टक्रक्क, ल बस, हम इधर बैठेंगे। त्यो लाने दिनमा के भयो अरे भन त?
मलाई त राम्रोसँग भन्नै आउँदैन क्या होइन। हामी कति बजी पुगेको अरे?
खै
4 बजीतिर पुगेको थियो होला होइन? 4 बजीतिर हस्पिटल पुगेको। सुरुमा एनआइसीमा गयो होइन, युरिन के के अरे ब्लड टेस्ट,
उइ हेत्तेरिकामा आँटेको के हो यार, मलाई त हेप्यो त यसले त।
ब्लड टेस्ट के गर्ने, युरिनलाई पर्खिँदा पर्खिँदा कति कति घन्टा पर्ख्यौँ हामी? 5 घन्टा।
यस्तो के अब त्यहाँ गएर बाबुलाई ब्लड टेस्ट, युरिन टेस्ट अनि एक्सरे गराउनु थियो। अनि ब्लड टेस्ट गर्ने बेलामा, रगत निकाल्ने बेलामा आमामामामा के भएको थियो।
कस्तो रोयो बिचरा, हात पनि यस्तो गरेर निचोरेर रातो रोयो थियो।
अब त्यही बेलाको फिलिङ्स हामी दुईजना मात्रै थाहा होला है।
अरूलाई जसलाई पर्यो त्यसलाई
के भएको थियो। यो त अब केटी मान्छे त हो, अब अलिकति के भने फिस फिस रुन थालिहाल्छ, त्यो सबैलाई थाहा भएको कुरा हो। तर हामी केटा मान्छे के गर्ने, त्यस्तो गर्दाखेरि के गरे अरे,
यस्तो यस्तो होइन, यस्तो निचोरेर
त्यो गरेर हातै भाँचौँला जस्तो गरेर आमामामा मान्छे त फुच्चे त अनि सेतो मान्छे रातो भएर रातो भएर कालो, अझ निलो भएर निलो भएर कालो भएको भने मेरो मुटु त यहाँ मुखमै आएको थियो। त्यस्तो आमामामा अलिकति दया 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 माया नभएको जस्तो फिल भयो। तर उनीहरूको काम हो है, तर त्यस्तो गरेर चाहिँ गर्न नहुने थियो। अब ठिकै छ, जे भयो राम्रै गरिदिनु भयो। थत आमामामा त्यसरी निचर्दाखेरि त अनि बच्चा त अनि
रगत नआएर
अनि त्यो पछि युरिनको पालो आयो। युरिनको लागि हामी ट्वाक, युरिनको लागि एउटा ट्वाक दिन्छ नि त। 5 बजीदेखि कुरेको, बाबु सुगर न सुगर सुगर न सुगर भएन। अनि अर्को युरिनको लागि त्यो प्लास्टिक पनि पाउँदो रहेछ किन्नलाई, अनि त्यो पनि ल्याएर ट्याप्प टाँसेर राख्यो, हुँदैन। अनि 5 बजीबाट स्टार्ट गरेको 12, रातिको 12-1 बजायो।
सुनै गर्दैन त।
सु नगरेर फुच्चेले कम तनाव दियो होइन। अनि बल्ल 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 सु गर्यो।
तर त्यो ट्रक पनि भरि भरि हुने गरी गऱ्यो, त्यस्तरी गरिदियो। अनि त्योपछि रिपोर्ट त राम्रै थियो है, रिपोर्टहरू सबै राम्रै थियो।
अलिकति त्यो त्यसमा भिडियो एक्सरे
अलिकति भिडियो एक्सरेमा हल्का हल्का, धेरै होइन कि, हल्का हल्का त्यो निमोनियाको ऊ देखेको मात्रै हो कि, हल्का हल्का। अनि त्यहाँ चाहिँ के भन्न थाल्यो भने एनआइसियुमा बेड छैन, अब तपाईँहरूलाई यहाँ वार्डमा राखेर अलिकति रिस्क पनि हुनसक्छ भन्न थाल्यो। अब के गर्ने त हामी, तपाईँहरू अर्को हस्पिटलमा जानुहोस् भनेर भन्न थाल्यो। अनि हुन त हो भनेर अर्कोमा गएको, त्यहाँ त अनि के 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 भन्न थाल्यो। हामी गरिब मान्छे त अनि त्यस्तो भन्दा त तर्सिहाल्छ नि होइन। अब हुन त आफ्नो सन्तानको लागि जे पनि गर्न तयार हुनुपर्छ, तर सबै कुराहरू नर्मल छ अनि यो पनि गर्नुपर्छ त्यो पनि गर्नुपर्छ, यो त्यो दायाँ बायाँ, आखिरीमा त्यहाँ लुट्न नै खोज्यो जस्तो फिल भयो। अब हुन त उनीहरूको ड्युटी नै त्यस्तै हो, अब माथिबाट खटाएको हुन्छ त उनीहरूलाई पनि म चाहिँ त्यस्तो फिल गर्छु कि उनीहरूलाई पाउने केही पनि होइन, ड्युटी गर्नुपर्ने हो उनीहरूले पनि। जे होस् ट्रिट चाहिँ राम्रो गरेको थियो, तर यो त्यो दायाँ बायाँ भन्नु थालेपछि त अनि हामीलाई चाहिँ खास त अनि आज बेड छैन, तपाईँहरू एक रातको लागि गएर अर्को उसमा आइसियुमा गएर राख्नु, राखेर भोलिपल्ट बेड खाली भएपछि त्यहाँबाट डिस्चार्ज गरेर ल्याउनु भनेर चाहिँ पेपर सेपर सबै बनाएर पठाएको थियो कि, उही सबै बनाएर पठाएको थियो। अनि त्यहाँ अर्कोमा गएपछि त अनि डिस्चार्ज पनि गर्न मिल्दैन, तपाईँहरू यहाँ गरेपछि यहीँ गर्नुपर्छ भन्ने कुरा गर्न थाल्यो। अनि खर्च पनि कडक्कै जान्छ तपाईँहरूको भन्न थाल्यो। के गर्ने त नि, नर्मल मान्छेलाई त्यस्तो भन्न थालेपछि त
गरिबसँग भात खाने पैसा थिएन भन्नु।
अनि फेरि त्यहाँबाट कुरा सुरा मिलाएर यान त्यान गरेर फेरि त्यहीँ फर्काएर ल्याएर आयो। हामी आफ्नो रिस्कमा बरु वार्डमै राख्छु, अनि भोलिपल्ट भोलि यो बेड खाली भएपछि हामी बेड त्यहाँ सिफ्ट गर्छु भनेर मानिरहेको थिएन अझै। त्यहाँ यताउता भन्दा भन्दा बल्ल बल्ल मानेर कति ठाउँमा सही ठाउँमा साइन गरायो त, साइन गरायो, बल्ल बल्ल वार्डमा लगेर राख्यो। वार्डमा लगेर राख्दा त 3 बजे थियो होला है। वार्डमा लगेर राखेपछि
3-4 बजे थियो होला। यताउता के के गर्ने के के गर्ने गर्दा गर्दा वार्डमा पुग्दा त
वार्डमा लगेर राख्यो। अनि त्यही त नि, वार्डमा लगेर राखे पनि ज्वरो मात्रै अलिअलि, त्यो पनि थिएन, ज्वरै हुँदैन त्यो त नि, 99.5 6 7 8 त्यस्तै हुन्थ्यो कि।
सही थियो कि अगाडि त सुरुमा त
थिएन, म नाप्ने अब सही थिएन, त्यो ज्वरो नै होइन अरे के त्यो त्यतिको त नि।
सुरुमा सही छ भने होइन।
त्यही भन्यो, लगेर वार्डमा राखेर खोइ केही नै भएन। अनि एनआइसियुमा पनि लानु पर्दैन भन्नु थाल्यो भोलिपल्ट त फेरि नर्मल मान्छे। अब त्यहाँ चाहिँ त्यत्रो दिन 5-6 दिन किन लाग्यो भने अब एन्टिबायोटिक चढाउनु थालेपछि त्यो पुरा डोज दिनुपर्छ भनेर भन्न थाल्यो नि त। त्यो हुन पनि हो नि त।
अनि कल्चरको रिपोर्ट पनि 5 दिनमा आउने रहेछ नि।
कल्चरल हो कि के भने रिपोर्ट पनि 5 दिनमा आउने रहेछ। बल्ल बल्ल सबै कुरा मिल्यो, राम्रो भयो। फाइनली हिजो बेलुका आइपुग्यो हामी है।
घर आउँदा त खुसीले किट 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 मामा घर जानु लागि जस्तो
त्यस्तो ऊ अरूभन्दा नि हामी गरिबहरूको लागि चाहिँ साह्रै गाह्रो है, सबै गरिबहरूको लागि साँच्ची नै हो कि कम गाह्रो हुन्छ त नि।
हो कि।
अब एकतिर एकतिर अब यो बिजनेस गर्नेहरूले कति पेलिरहेको हुन्छ अनि हुँदै नभएको अनि मैले अस्ति नै पनि देखेको हो कि बुवा बिरामी हुँदाखेरि अनि औषधि एक पिस चाहिन्छ भने उनीहरूले 5 पिस मगाइदिन्छ। अनि त्यहाँ एक्स्ट्रा औषधि हुन्छ, यति हुन्छ औषधि त्यहाँ आइसियुभित्र। अनि त्यो आधीभन्दा बढी नै अब 90% जस्तै औषधिहरू बाँकी बस्छ, अनि उनीहरूले गायब गरिदिन्छ। अनि पछि अस्ति हामीले खोज्दाखेरि नभेट्यो त अनि औषधि सबै गायब भएको हो। त्यस्तो गरिदिन्छ। अनि हामी गरिबहरू त कसरी बाँच्ने त्यस्तो गर्दाखेरि त अनि होइन, गाह्रो छ।
जता पनि लुट्ने मात्र।
जता नि लुट्ने के हो के हो खै। अब उनीहरूले सिस्टरहरूले यताउति अरू अरूहरूले त ड्युटी गर्नुभएको हो, त्यो त ठिकै छ। अब माथिबाटै उयो गराइदिएको हुन्छ बिचराहरूले, के गर्नु त नि है,
यस
माफियाहरू हुन्छ, गाह्रो छ। यस्तै हो। अब बाबुलाई सन्चो भयो, बल्ल बल्ल ल्याइयो होइन, राम्रो भयो
राम्रो भयो भन्न चाहन्छु, जानकारी गराउन चाहन्छु।
भन्न चाहन्छौँ। अनि तिम्रो फ्यानहरू कति भेट्यो भन त ल?
मैले त भेटेँ नि कति धेरै।
कहाँ कहाँ भेट्यो?
म बोतलमा पानी थापिरहेको थिएन, मैले तपाईँको भिडियो हेर्छु नि भन्दा म त झ्यास्याङ्ग भएर के भनौँ के भनौँ के बोल्दै सक्दैन। अनि एउटा दिदीले चाहिँ बहिनी भालेको मासु खायो अरे। भेट्यो टन्नै।
टन्नै। अनि अरू अरू?
अरू अरू सबै एउटा दाईहरू भेट्यो। छोरा मान्छेले नि हेर्दो रहेछ मेरो भिडियो त यार।
त्यहाँ हामी अर्को उसमा जाँदाखेरि के त नि, अर्को हस्पिटल जाँदाखेरि त्यो दाइले पनि आएर कुरा गर्नुभयो राम्रोसँग। अनि हामी त्यहाँ ढोकामा छिर्ने बेलामा दुईजना केटीहरू थियो नि त नि, वा भनेर के म त बाबु बोकेर गइरहेको थियो। अनि अरे के गरेको एक्सप्रेसन गरेर त कसरी
हामीले
कुनै चिज आफूलाई मनपर्ने चिज देख्दाखेरि कस्तो कस्तो गर्छ,
ठुल्ठुलो कस्तो त्यो गर्छ रियाक्ट कस्तो गर्छ के थाहा मलाई त गर्नै आउँदैन।
अब त्यस्तो गर्दै थियो कि। अनि उनीहरू चाहिँ अब भित्र पनि चिन्नु भयो कि है, नर्सले सिस्टरले
नर्स तपाईँहरूको भ्लग आउँछ होइन, भ्लग बनाउनुहुन्छ होइन,
चिन्नुभयो कि, सबैजनाले चिन्नुहुन्छ।
दिल खुस हुआ मेरो त्यो एकछिन त म त कहाँ, म यतातिरको मान्छे होइन क्या जस्तो भइरहेको थियो। त्यसो
अनि त्यो बहिनीहरूले फर्किँदाखेरि नि वाच गरिरहेको थिएँ। अनि त्यो भित्र भएको सबैजनाले हेर्नु हो कि चिन्नु हुँदो रहेछ। जे होस् खुसीको कुरा हो नि त हाम्रो लागि। अरू केही हामीले अरू केही उपलब्धि गर्न नसके पनि त्यस दुई चारजना चिन्ने, हामीलाई माया गर्ने बनाउन सकेको छौँ कि कसो। अनि मलाई पनि धेरैजनाले सोध्नु भएको थियो कि, धेरैजना आएर कुरा गर्नुभएको थियो गोर्खातिरको भाइहरू। अनि सानो फुच्ची एउटा उता नवलपरासीको फुच्ची बहिनी, अनि कतिजना थियो कि, धेरैजना आएर सोध्नु भएको थियो के छ कस्तो छ, किन आउनुभएको यहाँ भनेर सोध्नुभयो। खुसी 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 लागेको थियो है।
म त भित्र, मलाई त भित्र पुलिस थानामा जस्तो राखेर बस्न कस्तो झ्याउ लाग्यो।
के गर्नु हो न, भित्रको आफू त भित्र जान पनि नपाउने, कहिले काहीँ त्यो लुकी लुकी त्यो चोर जसरी छिर्नु पर्ने भित्र। कोही त एकदम राम्रो के केही पनि भन्नु नभन्ने। अनि दुईजना सिस्टर चाहिँ हुनुहुन्थ्यो कि हुन्न हुन्न आउट आउट आउट।
एउटा दाइलाई, दाइ दुईजना बस्न पाइँदैन, म त एकजना मात्रै हो अरे। अनि तपाईँको बुढी आमा नि यही छ, अनि बाउ नि, कसरी दुईजना हो, एकजना जानु बाहिर हाँसो लगाएर सबै हाँसो।
अब त्यस्तो गर्नु पनि उहाँहरूको ड्युटी हो नि त, राम्रो हो। उहाँहरूलाई पनि माथिबाट
बच्चालाई सङ्क्रमण नहोस् भनेर।
प्रेसर आउँछ माथिबाट, बच्चाहरूलाई अब सङ्क्रमण हुन्छ, मान्छेहरू बाहिरबाट भित्र बाहिर गर्नु थालेपछि त्यो पनि राम्रै कुरा हो। तर अलिकति छुच्ची हुनुभयो कि छुच्ची ठिक छ, त्यो उहाँहरूको ड्युटी हो नि त, राम्रो कुरा हो होइन। जे होस् बाबुलाई राम्रो छ अहिले। बाबुलाई कति 4-5-6 दिन राखियो, अहिले चाहिँ सुतिरहेछ, खेलिरहेछ हजुरआमासँग है,
अहिले मस्ती खेल्छ।
अहिले मस्ती खेलिरहेछ। जे होस् त्यो ठाउँमा, त्यो नर्क जस्तो ठाउँमा अब दुश्मन पनि नपरोस् कि, त्यस्तो नराम्रो ठाउँ हुन्छ होइन। अरू केही भन्नु छ?
यही नै हो, के थाहा म के नै भन्छु।
केही भन्नु छैन? अब भिडियो कन्टिन्यू गर्ने कि नगर्ने तिमीले?
घोर सोचाइमा गएर चिसो खाएर चाउमिन खाएर सोच्नुपर्छ होला। मिटिङ बसेर सोच्नुपर्छ होला।
ल सबैजनाले कमेन्ट गर्नु है,
चिसो।
सबैजनाले कमेन्ट गर्नु। यसले यो सुरु गर्नुपर्छ, अब आफैले भ्लग भिडियो सुरु गर्नुपर्छ भन्नु है सबैजनाले। यसले खोइ गर्नै खोज्दैन, अनि म गइसकेपछि कसले के गर्ने त, हो कि होइन?
म गर्छु खुसुक खुसुक।
खुसु खुसु भन्दा नि डेली गर्नु, अब जुरुको उठ्ने तुरुक्क मुत्ने अनि हेलो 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 भन्ने, यताउति आफ्नो आफ्नो गफ छाड्ने के, बाबु साबुसँग बसेर यताउति।
हो नि, काम नै त्यहीमा, काम नै मेरो त तुर्को मुत्ने झुर्को मुत्ने तुर्को मुत्ने मात्र छ।
ल अब
उस्तै पऱ्यो, रातभरि सुत्न पाइन्न।
यस्तै हो हाम्रो भिडियोहरू त्यति धेरै आएको छैन।
जिन्दगी।
किन आएको छैन तपाईँहरूले बुझ्नु नै भएको छ, हेर्नु नै भएको छ, देख्नु नै भएको छ। त्यही हो, बाबु बिरामी भएर यताउति गर्दा गर्दाखेरि भिडियो ल्याउन नै पाएको छैन। त्यही भएर खै माया पनि धेरै धेरै कम भइरहेको जस्तो फिल भइरहेछ है। माया गर्दै गर्नुहोला, माया गर्न नछोड्नुहोला। के गर्नु, हामीले सकेसम्म टाइम मिलाएर भिडियो दिनौँ डेली ल्याउने कोसिस गरिरहेको हुन्छौँ, त्यही टाइमै त्यस्तै हुन्छ है। ल ठिक छ, आजको लागि भिडियो यति नै। बाबुलाई राम्रो छ, तपाईँहरूको ब्लेसिङ, तपाईँहरूको मायाले गर्दाखेरि बाबुलाई ठिक भएको हो।
तपाईँहरूको मायाले हामी अपरिपरम पम परम पम परम पम छौँ। के पो भन्न लाग्यो?
परम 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 छौँ। यस्तै माया गर्दै गर्नुहोला, बाबुको लागि ब्लेसिङ दिँदै गर्नुहोला। अब अर्को भिडियोमा भेटौँला। साँच्ची त तपाईँहरू नयाँ हुनुहुन्छ भने भिडियो के भयो यी तपाईँहरू नयाँ हुनुहुन्छ भने युट्युब च्यानल सब्सक्राइब गर्नु न है, भिडियोलाई लाइक कमेन्ट गर्न नबिर्सिनु होला। त्यही हो, गर्मी त आमामामा नसोचौँ, नसोचेकै ऊ छ, धेरै गर्मी छ, नेक्स्ट
नेक्स्ट लेभलको गर्मी छ।
लेभल छ। आफ्नो ख्याल गर्नुहोला, पानी धेरै पिउनु होला। अब अर्को भिडियोमा भेटौँला। अहिलेको लागि धेरै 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 राम्रो भिडियोहरू छ है, तपाईँहरू सब्सक्राइब चाहिँ गर्नुहोला, धेरै सरप्राइज भिडियोहरू आउँदैछ है। त्यही भएर अहिलेको लागि tata bye bye
Surprise, bye bye,
bye, फेरि भेटौँला।
see you tomorrow भन्छ होइन? अरे टुमोरो हो, सी you soon.